पनि हाम्रो प्रयास छ। राज्यले अपाङ्गतालाई सबैभन्दा पहिलो प्राथमिकताको साथ नीति योजनाहरू बनाउनुपर्छ। उहाँहरूलाई शिक्षा दीक्षादेखि र समाजमा स्थापित बनाउनको लागि, एउटा सभ्य नागरिकलाई स्थापित गर्नको लागि, जसरी अरू नागरिकको रूपमा चाहिँ उहाँहरूलाई पनि स्थापित गर्नको लागि राज्यले अत्यन्तै संवेदनशील र अत्यन्तै जिम्मेवारीको साथ दिनुपर्छ भन्ने कुरा महसुस हामीले गरेका छौँ। र लामो समयसम्म देशमा एक खालको राजनीतिक अस्थिरता रह्यो। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि स्थायी सरकारहरू हुन सकेनन्, जसले गर्दाखेरि पनि नीति ऐन कानुन बनाउने कुराहरूमा पनि कतिपय कमी कमजोरीहरू हुन गए। जसरी राज्यले दिनुपर्ने एउटा भूमिका अथवा राज्यले ध्यान पुर्याउनु पर्ने जुन खालको विषयहरू हो, त्यो विषयहरू चाहिँ ओझेलमा परेका हुन सक्छन्। अब देशमा स्थिर सरकार आएको छ। देशमा सम्पूर्ण जनताहरूको हक अधिकारको लागि र यो देशलाई एउटा आमूल परिवर्तन गरेर सुखी नेपाल, समृद्ध नेपाल बनाउने उद्देश्यको साथ, लक्ष्यको साथ अहिलेको सरकार आएको छ। निश्चित रूपमा यो सरकारले सबैभन्दा विपन्न वर्ग, सबैभन्दा पछाडि परेको वर्ग, समाजमा अपाङ्गता र विभिन्न ढङ्गले अपमानित भएर चाहिँ विभेदमा पार्नु परेका सम्पूर्ण जनताहरूको हक अधिकारको लागि यो सरकारले अत्यन्तै संवेदनशील ढङ्गले र एउटा जिम्मेवार ढङ्गले लिएको छ। र यसको निम्ति हामीले कस्ता खालको नीति ऐन कानुनहरू बनाएर यो समाजलाई अगाडि बढाउने, हक अधिकारहरूलाई स्थापित गर्ने भन्ने बारेमा चाहिँ हामी लागिरहेका छौँ। र अपाङ्गताको सवालमा पनि राज्यले योभन्दा पहिलादेखि नै एउटा परिचय पत्र दिने काम गरिसकेको छ र त्यो परिचय पत्र अझै पनि एउटा व्यवस्थित ढङ्गले चाहिँ हुन सकिरहेको छैन। सबै ठाउँबाट रेकर्डहरू प्राप्त हुन नसक्ने स्थिति पनि भइरहेको छ। र अब हामीले रेकर्ड सम्पूर्ण यो देशभरिका सम्पूर्ण गाउँपालिका, नगरपालिका, सबै वडा, टोल टोलमा भएका ती अपाङ्गता भएका व्यक्तिहरू को को छन्, उहाँहरूको एउटा ठोस ढङ्गले, यथार्थित ढङ्गले चाहिँ रेकर्डहरू चाहिँ माग्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। र उहाँहरूको हक अधिकारको लागि, उहाँहरूको सुविधाको लागि राज्यले निभाउनु पर्ने दायित्वको बारेमा कस्ता खालका नीति ऐन बनाउने कुराहरूमा पनि हामी लागिरहेका छौँ। र जुन अपाङ्गता वर्गको हक अधिकारको लागि जुन ऐन बनिरहेको छ र त्यो ऐनलाई अझ स्पष्ट बनाउनुको लागि, त्यो ऐनलाई अझ प्रभावकारी ढङ्गले लागू गर्नको लागि, सम्पूर्णले एउटा महसुस गर्ने हिसाबले चाहिँ लागू गर्नको लागि नियमावलीहरू पनि हामीले बनाउने क्रममा छौँ, बनाउने अहिले अध्ययनकै क्रममा हामी छौँ। र यसलाई पनि छिटै पास गरेर हामीले यसलाई अझै अपाङ्गताको क्षेत्रलाई अझै व्यवस्थित ढङ्गले लैजाने कुराहरूमा राज्यले यसबारेमा चाहिँ सोचिराखेको छ, कामहरू गरिराखेको छ। र यस क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले जुन रूपले चाहिँ सघाइराख्नु भएको छ, यो अपाङ्गता क्षेत्रलाई जुन रूपलाई सहयोग गरिराख्नु भएको छ, म सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि राज्यले गर्नुपर्ने कतिपय कामहरू यहाँहरूको सहयोगबाट पनि अपाङ्गता क्षेत्रलाई धेरै अगाडि बढाउने कुराहरू, उहाँहरूको हक अधिकारको लागि उहाँलाई दिने सुविधा, शिक्षा दीक्षादेखि लिएर स्याहार सुसारदेखि लिएर सबै कुराहरूमा चाहिँ धेरै सहयोग पनि गर्नुभएको छ। म विभिन्न सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै राज्यले अब आउने दिनहरूमा जसरी चाहिँ यहाँले चाहिँ विभिन्न मागहरू राख्नुभएको छ, जस्तै स्कुलहरूमा चाहिँ भर्ना गर्दाखेरि अपाङ्गता भएका छात्र छात्राहरूलाई भर्ना गर्ने सवालमा राज्यले अथवा शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने, आफ्ना नीतिहरूलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ स्कुलहरूमा, कलेजहरूमा लागू गर्ने कुराहरूमा अझै हामी सशक्त ढङ्गले यस्ता ऐन कानुनहरू बनाएर जानुपर्ने हामीले देखिरहेका छौँ। त्यस्तै विभिन्न क्षेत्रमा जुन अपाङ्गता क्षेत्रमा जुन खालको चाहिँ विभिन्न खालका समस्याहरू भोगिराख्नु भएको छ, ती क्षेत्रहरूलाई अथवा ती वर्गहरूलाई, ती चाहिँ अपाङ्गता क्षेत्रमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बालबालिकाहरूको अधिकारको लागि, उहाँहरूको चाहिँ सुविधाको लागि उहाँहरूलाई चाहिँ राज्यले एउटा निभाउनु पर्ने जुन खालको एउटा जिम्मेवार हो त्यसलाई एउटा सशक्त ढङ्गले निभाउनुको लागि पनि हामीले हरेक प्रदेशहरूमा कम्तीमा पनि एक एकवटा चाहिँ हामीले अपाङ्गता क्षेत्रका बालबालिकाहरूको स्याहार सुसारको लागि त्यस्ता खालको चाहिँ के अरे विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कुरा पनि हामीले सोचिराखेका छौँ। पुनर्स्थापना गर्नको लागि त्यस्ता कार्यक्रमहरू पनि सोचिराखेका छौँ र यस क्षेत्रमा सबै क्षेत्रबाट चाहिँ यहाँहरूले सरसहयोग गर्नुको लागि पनि म सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र राज्यको तर्फबाट हामीले अधिकतम रूपमा अपाङ्गताको क्षेत्रलाई चाहिँ माथि उठाउनको लागि उहाँहरूको अधिकारको लागि हामी लागिरहनेछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै र सम्पूर्ण अन्तमा यस कार्यक्रममा जुन पाल्नुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, बालबालिका र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहँदै यहाँहरूको जुन कार्यक्रमहरू छ पूर्ण पूर्ण रूपबाट चाहिँ सफल रहोस्। आगामी दिनमा यी कार्यक्रमहरू अझै एउटा सशक्त ढङ्गले सबै बालबालिकाहरूको अधिकारको लागि अझै धेरै काम गर्न सकोस् भन्ने कुराहरू चाहिँ राख्दै र राज्यले यहाँहरूलाई सहयोग गर्ने कुराहरू हाम्रो तर्फबाट गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।